हर्कजी र बालेनजीलाई हेर्दाखेरि एउटा बीपीले देखेको समाजवाद र मदन भण्डारीले देखेको समाजवादको मिश्रणबाट बनेको चाहिँ एउटा नौलो समाजवाद हो कि उहाँले पुर्याउँछ जस्तो लागिरहेछ।
नीति नियममा के परिवर्तन गर्ने हो त?
नीति नियम भनेर सबभन्दा ठुलो भनेको नेपालको विषयलाई हामीले कसरी स्वावलम्बन हुने र यो माटोको कसरी सुरक्षा गर्ने
यहाँले बुझ्नुभएको यहाँको धारणा चाहिँ सुमन सर के हो त, ल भन्नुहोस् त।
होइन। फोहोरलाई फोहोर भन्नु अब यहाँभन्दा महानगरको मेयर हो, हामी चाहिँ अलिकति जुङ्गाको लडाइँ लड्नु हुँदैन है। युवाहरूको म्यान्डेट के थियो भने हिजो स्थानीय निर्वाचनमा स्वतन्त्रले जित्दाखेरि आम नेपालको युवाहरूको जो बुद्धिजीवी सरकारका जो जागरुकहरू छन् उहाँहरूको म्यान्डेट के थियो भने हर्कजी काठमाडौँ जाँदै हुँदाखेरि एक दिन मात्रै उहाँ,
यो चुनावदेखिको यता र त्योभन्दा अगाडिको 2007 सालदेखिको यताको पनि गफगाफ गर्ने प्रयत्न गरिरहेको छौँ।
किनभने हिजो त 2 अरब समथिङ कति करोडको त ग्लुकोज खाए उनीहरूले, त्यो ग्लुकोज कहाँ कहाँ छरे त?
57 करोड चाहिँ ऋण छ अरे मेयर साहबले भन्नुभएको छ।
अरे भन्दा पनि अब हामीले फुल्ली डाटामा जानुपर्छ। यो डाटा भनेको नगरपालिकासँग छ, यसमा एक इन्ची पनि मेयर साहब नझुकिकन सत्य तथ्य बाहिर आउनुपर्छ, यिनीहरूको नकाब उत्रिनुपर्छ र धराने जनताले चाहेको र उहाँलाई मतदान गरेको पनि त्यही हो।
बालेनको कुरा गर्नु, बालेन शाहले पनि त अहिले काठमाडौँमा दिनदुखी गरिबहरूको त्यो भोट त दिएको थियो होला, त्यो सबै घरहरू भत्काउँदैछ, ठुलो पार्टीहरूले त भत्काउन सकेन नि त।
ठुला पार्टीबाट चुनिएर आएका प्रतिनिधिहरू थिए नगरमा थिए होइन, उहाँहरूले जुन पानीमा ग्लुकोज राखेर खाने काम गर्नुपर्छ, त्यो ग्लुकोज खाने मान्छेहरूलाई चाहिँ छर्लङ्ग पार्नु पर्यो, नाङ्गो पार्नु पर्यो। धराने जनताले हिजो त्यही भएर भोट जिताएर पठाएको र व्यवस्थित रूपले पानीको एउटा दीर्घकालीन प्रोजेक्ट चाहिँ ल्याउनु पर्यो भने हाम्रो चुनावी एजेन्डै त्यही हो। हर्क साम्पाङले सरले जित्नुभएको पनि त्यही एजेन्डा मार्फत जित्नुभएको।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राईको तर्फबाट। दर्शक महानुभाव, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। केही समय यता धरानको विषयवस्तु हामीले ब्याक टु ब्याक जोडिरहेका छौँ, यहाँलाई सुनाउँदै देखाउँदै आइरहेका छौँ। धरानको विकास कामकै विषयवस्तु जोडिएको छ र अहिले हर्क साम्पाङ राईज्यूले अलिकति सामाजिक सञ्जालमा यदा कदा सुन्न थालेको छ, चिया गफमा अलिकति बढी बोल्नुभयो, अलिक बढी स्ट्याटस लेख्नुभयो, यिनै विषयवस्तुमा जोडिएर आज हामीसँग हुनुहुन्छ यो धरान विशेष कार्यक्रममा सुमन महर्जन। उहाँ चाहिँ अभियन्ता भन्नुभएको छ र उहाँको अनुहार यहाँले देख्दै आउनुभएको छ र हर्क साम्पाङ राईज्यूलाई धरानको मेयरलाई चाहिँ उहाँले केही सुझाव सल्लाह मिडिया मार्फत दिन्छु भनेर भन्नुभएको छ र उहाँको केही कमी कमजोरी छ भने त्यो पनि भन्छु, कमी कमजोरी पनि मैले थाहा पाएँ पनि भन्नुभएको छ। के रहेछ जस्ताको तस्तै यहाँलाई हामी देखाउनेछौँ। तपाईँ लाइभ भिडियोमा हुनुहुन्छ, भिडियो भने अन्तिम समय हेर्ने प्रयास गर्नुहोला। अब लागौँ आजको हाम्रो अतिथि सुमन महर्जन अभियन्तातर्फ। सुमन सर, यहाँलाई विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ धरानमा रहनुभएको छ लामो समयदेखि, अनि तपाईँको घर चाहिँ काठमाडौँमा रहेछ है?
मेरो बुवा जन्मिनु भएको काठमाडौँ, मेरो भूमि नै मेरो चाहिँ यहीँ हो, मेरो जन्मभूमि, पढेँ मेरो क्याम्पस यहीँ हो, पब्लिक स्कुल मेरो स्कुल हो, अनि यहीँ जन्मेको हो म चाहिँ।
काठमाडौँ, तर तपाईँ चाहिँ यहीँ जन्मेर। हजुर। ए हजुर, भनेपछि बुवाको पुर्ख्यौली चाहिँ उहाँ रहेछ, पुर्खा।
पुर्खौली यहाँ अझै पनि खेतीबारी हो, त्यहाँ हामी किसान हौँ, महर्जन हो है।
ए हजुर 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 हजुर। अनि यो धरानमा मेरो हर्क साम्पाङ राईज्यूले त राम्रो काम गर्नुभएको छ, सबैले भनिरहेका छन्, देश विदेशबाट सहयोग सरसहयोग पनि भइरहेको छ। अनि यहाँले अलिकति हर्क सरको हाम्रो मेयरज्यूको केही कुराकानी गर्छु भन्ने खालको आयो, यहाँले कुरो राख्छु मिडियामा भनेपछि हामीले यहाँलाई स्पेस दिएका छौँ। केमा व्यस्त हुनुहुन्छ तपाईँ? अभियन्तामा हुनुहुन्छ, त्यताबाट जाउँ न सर। आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि मेरो अहिले म अहिले बर्खान्तमा छु होइन, अनि अब काठमाडौँमै सानोतिनो काम गरेर बसिरहेको थिएँ उता पुर्खौली घरमा।
हजुर हजुर।
अहिले तपाईँको आएर बुवा बित्नु भयो भने 5 महिना भयो, अनि वर्ष दिनको अब जुठो बारेको भन्छ हाम्रो हिन्दू संस्कार अनुसार, अनि त्यो प्रक्रियामा गएर अहिले बाहिर जानु नमिल्ने, खानपिन पनि नमिल्ने भएर म अहिले धरानमै बसिरहेको छु।
ए हजुर, भनेपछि तपाईँ धरानमै बसिरहनु, धरान बसेर।
स्थानीय चुनावदेखि म धरानमै छु।
हजुर
ल हर्क साम्पाङलाई जितौँ अभियानमा स्थानीय चुनावमा पनि उहाँलाई पनि हामीले धेरै सहयोग गरेका मान्छे हो। हामी युवाहरू धरानमा विशेष गरी यो धरान हो, हाम्रो धरानलाई राम्रो धरान बनाउँ भन्ने अभियानमा हामी जुनसुकै जोडेको जुनसुकै पार्टीको होस् या स्वतन्त्र होस्, राम्रो मान्छे हुनुपर्छ भने हाम्रो मानसिकता हो।
जोडिनु भएको थियो। भनेपछि हर्क साम्पाङ धरानको मेयर बन्नुमा यहाँहरूको पनि योगदान छ।
सबै धरानेको योगदान छ।
अनि अहिले त राम्रो काम गरिरहनु भएको छ सुमन सर, किन तपाईँहरू विरोध पनि त्यस्तै गरिरहेछन्? विरोध गर्नेले केही गर्नेले यहाँको भनाइ चाहिँ ठ्याक्कै हर्क सरलाई, यहाँको हाम्रो धरानको मेयर साहबलाई सुझाव सल्लाह अथवा के भन्छु भन्दै हुनुहुन्थ्यो नि त, के रहेछ दर्शकलाई, त्यसै गरी शुभचिन्तकलाई र हाम्रो मेयरज्यूले पनि हेर्नुहुन्छ यो भिडियो, प्रश्न होस् उहाँलाई पनि त्यो बनाइदिनु हो न।
किसिमको म पनि दुमत छुइनँ, राम्रै काम गर्नुहुन्छ उहाँले। अब माटोको पहिचान भएर आउनुभएको उहाँ होइन, एउटा ग्रास लेभलको राजनीति पनि बुझ्नुहुन्छ होइन। उहाँ अहिले जुन हिजो स्थानीय चुनावमा आउनु भएको थियो, हाम्रो धरानको म्यान्डेट एजेन्डा भनेको मूलत दुईटै विषयवस्तुमा थियो हजुरको।
हजुर,
एउटा व्यवस्थित खानेपानी दीर्घकालीन रूपले र जो जो हिजोका जुन ठुला पार्टीबाट चुनिएर आएका प्रतिनिधिहरू थिएन नगरमा थिए होइन, उहाँहरूले जुन पानीमा ग्लुकोज राखेर खाने काम गर्नुपर्छ, त्यो ग्लुकोज खाने मान्छेहरूलाई चाहिँ छर्लङ्ग पार्नु पऱ्यो, नाङ्गो पार्नु पऱ्यो। झनारे जनताले हिजो त्यही भएर भोट जिताएर पठाएको र व्यवस्थित रूपले पानीको एउटा दीर्घकालीन प्रोजेक्ट चाहिँ ल्याउनु पऱ्यो भने हाम्रो चुनावी एजेन्डै त्यही हो। हर्क साम्पाङले सरले जित्नुभएको पनि त्यही एजेन्डा मार्फत जित्नुभएको र भइरहेको छ।
पानीको काम त भइरहेको छ नि, यहाँले देख्नुभएको छ।
यो मान्छु म, उहाँले गर्नुभएको अहिले जुन काम गर्दै हुनुहुन्छ,
एक त 12 इन्च 10 इन्च पाइप, तपाईँको 1275 केजीको पाइप मेयर साहब आफैले तान्नु भएको छ नि।
पाइप तानेर पानी आउने भए त नि हजुर, पानी उहाँले गर्नुभएको छ। उहाँले अहिले गर्नुभएको प्रोजेक्ट भनेको दीर्घकालीन होइन, तर जुन तपाईँको यो हाम्रो महिनै रूपमा हाम्रो बिजुलीको बिल आउँछ, उहाँले पनि त्यो राम्रो गर्नुभएछ। त्यसलाई चाहिँ माइनस गर्नका लागि नगरको पनि पैसा जोगाउनका लागि गर्नुभएको उहाँले राम्रो गरेको छ छैन भन्दिनँ म, राम्रै गर्नुभएको छ। तर पनि धरानलाई चाहिने भनेको एउटा कङ्क्रिट प्रोजेक्ट हो, जसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ धराने आम धराने जनतालाई चाहिँ पानी खुवाउन सकोस् र उहाँले जितेको त्यही भएर सार्थक हुन्छ। अब उहाँले गर्नु पनि हुन्छ, अझै समय छ। अब उहाँलाई अहिले नै आरोप लाउने हाम्रो होइन मनस्थिति त छैन, किनभनेदेखि अहिले भर्खर भर्खर चुनाव सिद्धिएको 3-4 महिना नै भइरहेछ। अहिले हतारै गरिहाल्नुपर्ने र गाली नै गर्नुपर्ने चाहिँ कारण देख्दिनँ म।
हजुर, 3.5 महिना भयो।
उहाँले
तर सामाजिक अभियन्ता हुनुहुन्छ यहाँ, सामाजिक सञ्जालमा सामाजिक अभियन्ताहरूले पनि थुप्रै गाली गरेको छ नि त, यो देख्नु भयो होला। यो किन गाली गर्यो होला, यहाँको धारणा के छ यसमा चाहिँ?
त्यो धरानको पृष्ठभूमिमा नजानेको मान्छे हामी भनेको यो सर्दु खोलामा कस्तो खालको पानी आउँछ, कुन बेलामा त्यो तल जङ्गलको पानी आउँछ, यहाँको त भूगोलसम्म एक एक परिचय छौँ हामी। हर्कजी पनि परिचय हुनुहुन्छ मेरो साहब होइन, उहाँले अब काम गर्नुहुन्छ होला, बिस्तारै काम गर्नुहुन्छ, अहिले गर्दै पनि हुनुहुन्छ। तर अहिले जुन सोसियल मिडियामा उहाँको विभिन्न आलोचनाहरू भएछ, एक किसिमले अब उहाँलाई जो सपोर्ट गर्ने मान्छेहरूले उहाँहरूलाई एउटा गुनासो गर्नुभएको जस्तो लाग्छ होइन। तर हिजो हामीले जुन स्थानीय निर्वाचनको हिजो भयो, वैशाखमा भएको स्थानीय निर्वाचनमा मैले देखेको चाहिँ अब यहाँदेखि अब यहाँ पनि स्वतन्त्र हुनुहुन्थ्यो, उता बालेनजी पनि स्वतन्त्र हुनुहुन्थ्यो होइन, दुईजना आउनुभयो, एउटा युवा हुङ्गार आउनु भएको छ, दुईजना राम्रो। मैले हेर्दाखेरि चाहिँ तपाईँको हर्कजी र बालेनजीलाई हेर्दाखेरि एउटा बिपीले देखेको समाजवाद र मदन भण्डारीले देखेको समाजवादको मिश्रणबाट बनेको चाहिँ एउटा नौलो समाजवाद हो कि उहाँले पुऱ्याउँछ जस्तो लागिरहेछ। अब हेर्दै जाउँ समयले कहाँसम्म उहाँलाई दिमाग दिन्छ। उहाँहरू राजनीतिमा आउनु भनेको राजनीति गर्न आउने होइन, उहाँहरू राजनीतिमा आउनु भएको काम गर्नु आउनु भएको, सरासर काम गर्नुहुन्छ। र जुन हाम्रो युवाहरूको म्यान्डेट छ, आम नेपालीहरूको जुन स्वतन्त्रतालाई हामीले जिताइरहेका छौँ, स्वतन्त्र उम्मेदवारहरूलाई आउने मङ्सिर 4 गतेको चुनाव पनि यसरी लहर लागेर जिताउनुपर्छ। र हिजो जुन हर्कजी काठमाडौँ जानुभएको थियो, काठमाडौँ गइसकेपछि हजुरको वातावरण बिग्रेको होइन, जाँदै हुँदाखेरि चाहिँ
बालेनको कुरा गर्नु, बालेन शाहले पनि त अहिले काठमाडौँमा दिन दुखी गरिबहरूको त्यो भोट त दिएको थियो होला, त्यो सबै घरहरू भत्काउँदैछ, ठुलो पार्टीहरूले त भत्काउन सकेन नि त। अहिले कतिको भनाइ के छ भने बालेनलाई चाहिँ हतियार बनाइयो है, ढाल बनाइयो, किनभने बालेन स्वतन्त्र आएको ठुलो पार्टीले उसलाई युज गरेको छ है भन्ने पनि आरोपहरू यता कता चियागफमा सुन्न पाइन्छ।
तपाईँ त काठमाडौँ पनि लामो समय बस्नुभएको, पुर्ख्यौली घर उहाँ पनि, अनि यहाँ लामो समय अभियन्ता स्वतन्त्र भएर आउनुभएको छ, राजनीतिमा अलिकति दखल राख्ने मान्छे।
पुर्खौली घर त्यहीँ हो। हजुर हजुर
वास्तवमा चाहिँ हर्क सर काठमाडौँ गएर त्यो परिस्थिति बिग्रेको पनि हो जस्तो लागेन। उहाँको भनाइ हामीले धेरैचोटि भनेको छौँ हर्क सरलाई, मेयर साहब तपाईँले काठमाडौँ गएर किन उहाँको मेयरलाई जिस्काइदिनु भयो, बोलाइदिनु भयो भनेर भन्दा मैले केही भनेकै छुइनँ, नराम्रो केही गरेकै छुइनँ, यसो बिम्जाइदिएको मात्रै हो। त्यहाँ मैले देखेँ, मैले के छ त्यो फोहोरलाई फोहोर रहेछ भन्न नपाउनु ए भनेर हामीलाई पनि प्रतिप्रश्न गर्नुभएको छ, किन हामीले सोधेका छौँ मेयर साहबलाई।
होइन
अब यहाँले बुझ्नुभएको यहाँको धारणा चाहिँ सुमन सर के हो त, ल भन्नुहोस् त।
होइन, फोहोरलाई फोहोर भन्नु मेयर साहबले पनि अलिकति थोरै के गल्ती गर्नुभयो भने शैली मिलेन। भनाइको शैली कस्तो हुन्थ्यो भने हिजो उहाँ जाँदाखेरि अब यहाँभन्दा महानगरको मेयर हो, हामी चाहिँ अलिकति जुङ्गाको लडाइँ लड्नु हुँदैन है। युवाहरूको म्यान्डेट के थियो भने हिजो स्थानीय निर्वाचनमा स्वतन्त्रले जित्दाखेरि आम नेपालको युवाहरूको जो बुद्धिजीवी सरकारका जो जागरुकहरू छन् उहाँहरूको म्यान्डेट के थियो भने हर्कजी काठमाडौँ जाँदै हुँदाखेरि एक दिन मात्रै उहाँ बालेनजीसँग त्यो फोहोर मैला व्यवस्थापन सम्बन्धी बालेनजीलाई एउटा जस्तो शिक्षा दिने हो कि सहयोग गर्ने हो कि के किसिमको भूमिका निभाएर उहाँले एक दिन क्याम्पेन गर्नुभएको हुन्थ्यो। र बालेनजीलाई पनि हामी के भन्छौँ, एक दिन मात्रै आएर हर्कजीको प्रोजेक्टमा वृक्षारोपण गर्नुपर्ने, पानीको, उहाँ त स्वयं इन्जिनियर हो, इन्जिनियर विभिन्न खाकाहरू कोरिदिएर पानीको प्रोजेक्ट सम्बन्धी काम गर्नुभयो। आम हामी नेपालमा रहेका युवाहरू यति प्रफुल्लित हुन्थ्यौँ कि सर, यति प्रफुल्लित आउने सिनारियो हर्कजी र बालेनजीले अब काम गर्नु नसकेको अवस्थामा उहाँहरू फेलर हुने होइन। यस्तै धरानमा हर्कजी फेलर हुनु भनेको आम धराने फेलर हुनु, धरानवासी फेलर हुनु।
धरानवासी
भोलि आउँदा हिजोका ती इतिहासका पार्टीहरू, हिजो हारेका पार्टीहरूले के भन्छ, देख्यौ त पार्टीभन्दा ठुलो कोही हुँदैन भन्ने हुन्छ। यसै म इन्टरभ्यू मार्फत पनि उहाँहरूलाई के बिन्ती गर्छु, प्लिज हामी युवाहरूको जोस जागर, हाम्रो युवाहरूको सपनाहरूलाई बिउताउन नदिनुहोस्। तपाईँ यो सपनालाई एउटा साकार बनाउनुहोस्। र आउने दिनहरूमा यो मङ्सिर 4 को चुनाव हुँदैछ, यो चुनावमा चाहिँ सम्पूर्ण देशबाट चाहिँ देशभक्त जो काम गर्न सक्ने ऊर्जाशील भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ जिताएर पठाउँ र हर्कजी र बालेनजी को एउटा मोडेल तयार गरौँ। र यसरी सुधार गर्दै जाँदाखेरि हाम्रो देशले एउटा क्रान्तिकारी भूमिका निर्वाह गरेर एउटा कृषिमा होइन, एउटा उद्योगमा, विभिन्न क्षेत्रमा, पानीमा, विभिन्न सेक्टरमा चाहिँ हामीले उन्नति गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेछ।
अहिले बालेन शाहले पनि त घर कटेर त भत्काउँदैछन्, मैले यहाँलाई भने नि यसको यो विषयमा चाहिँ यहाँको धारणा के छ?
हजुर
जस्तै काठमाडौँमा त्यो जुन कटेर बसेको छाप्रोमा बसे त्यो मान्छेले पनि बालेन शाहलाई मेयर बन्नको लागि त मत त दियो नि, भोट त दियो नि, तर अहिले त्यही मान्छेको घर चाहिँ भत्काइरहेको छ। तर त्यो हिजो बसेको बस्ती होइन नि त। योभन्दा अगाडि अब राजनीतिमा यहाँले राम्रै बुझ्नुहुन्छ भनेपछि त्यो अरू ठुल्ठुला राजनीतिक पार्टीले चाहिँ त्यो काम किन गर्न सकेन?
हजुर,
आज मेयर हर्क साम्पाङको यहाँको उहाँ भन्नुभयो र उहाँले यहाँ गरिरहनु भएको र उहाँ गरिरहेको जुन बालेन शाहले काठमाडौँ गरिरहेको त्यो कार्यशैली अलिकति जनताले पनि चित्त नबुझेको हो कि भन्ने पनि छ, नेपालीहरूले चित्त नबुझेको पनि भन्ने छ। तपाईँको पनि भनाइ लगभग लगभग त्यस्तै त्यस्तै आयो। बालेन शाहले त अहिले घर भत्काउनु पर्थ्यो थियो र आवश्यकता थियो र यहाँको धारणा चाहिँ के छ?
होइन, यस्तो धरानको समस्या भनेको बेग्लै छ, काठमाडौँको समस्या भनेको बेग्लै छ। काठमाडौँ अव्यवस्थित छ। स्वयं मेरो पुर्खौली घर पनि भएको म बारम्बार फ्रिक्वेन्टली भिजिट गरी पनि रहेको हुन्छु। तपाईँको काठमाडौँको समस्यामा अवस्थित सहरलाई व्यवस्थित बनाउनमा पहल गर्नुभएको चाहिँ एकदम सराहनीय कार्य हो उहाँको। तर व्यवस्थित गर्दै जाँदाखेरि उहाँले यसलाई कहाँनिर चाहिँ तपाईँको अर्को व्यवस्था गर्नुपर्ने, त्यहाँ त हामी नेपालीको सन्दर्भमा भन्दाखेरि हामी आम नेपालीहरू धेरै तपाईँको मिडियम क्लास र निम्न स्तरका छौँ, त्यसको पनि रोजीरोटी खोज्नुहुन्न भन्ने हाम्रो मान्यता हो।
बस्ने छाप्रो त हटाइसक्यो कतिको।
बस्ने छाप्रो भन्नाले फेरि त्यसलाई अब कसरी चाहिँ गभर्मेन्टले, स्थानीय सरकारले कहाँ व्यवस्था गर्न सक्छ त? तर बस्ने छाप्रो भन्दैमा हामीले चाहिँ जहाँ पाए त्यहीँ बसाउनु मिल्दैन। फेरि जहाँ पाए त्यहीँ बसिरहेको छ, हिजो त्यत्रो पुस्तादेखि बस्दै आएको त्यसलाई एकैचोटि भत्काइ पनि हाल्नु, उहाँहरूलाई सल्लाह सुझाव लिएर एउटा डेलिगेसन गएर के छ अब कसरी आउन सकिन्छ?
मैले भने नि योभन्दा अगाडि पनि जितेको थियो नि त, अब राजनीतिक दलका पार्टीहरूले जितेको थिए तर गर्न सकेन नि त, भत्काउन सकेन।
हजुर, उहाँहरूको गर्ने चाहनै नभयो। तपाईँको योभन्दा अगाडिका राजनीतिक पार्टीहरूले गर्दै आएको भए त्यो हर्क साम्पाङ र बालेन शाह जस्ता मान्छेहरू कहाँ उत्पन्न हुन्थे त?
मेयर बन्ने थिएन नि त,
मेयर पनि बने तपाईँ हाम्रो कहाँ यसरी इन्टरभ्यू हुन्थ्यो? हुँदै हुँदैन थियो नि, हुन्थ्यो त?
हुन्थेन।
हुँदैन नि।
हजुर,
यस्तो घरमा अहिले प्रेसरै प्रेसर छ, आर्थिक मन्दी छ, झन् धरानको सिलसिलामा हेर्नुहोस् त केही कल कारखाना छैन, केही व्यवसाय चलेको छैन, मेयरलाई यति झन्झट छ, रातादिन रातादिन अब आलोचना गरिरहेको छ, कसले पाइप तानेको तानेको छ बिचरा होइन।
कुदेको कुदे पाइप तानेको छ, ढुङ्गा बोकेको छ, अब साबुन फ्याक्ट्री खोल्छु भन्दै हुनुहुन्छ।
अब उहाँले अब साबुन फ्याक्ट्री भन्दा पनि एकचोटि चाहिँ उहाँले मेन एजेन्डा भनेको मेन हाम्रा दीर्घकालीन पानीको व्यवस्थापन गर्नु पर्यो र पानीमा को कोले ग्लुकोज घोलेर खाएको छ त्यो व्यक्तिहरूको पहिचान हुनु पर्यो। किनभने हिजो त 2 अरब समथिङ कति करोडको त ग्लुकोज खाए उनीहरूले, त्यो ग्लुकोज कहाँ कहाँ छरे त?
57 करोड चाहिँ ऋण छ अरे मेयर साहबले भन्नुभएको छ।
हरे भन्दा पनि अब हामीले फुल्ली डाटामा जानुपर्छ। यो डाटा भनेको नगरपालिकासँग छ, यसमा एक इन्ची पनि मेयर साहब नझुकिकन सत्य तथ्य बाहिर आउनुपर्छ, यिनीहरूको नकाब उत्रिनुपर्छ र धराने जनताले चाहेको र उहाँलाई मतदान गरेको पनि त्यही हो। अनि
सुमन सर, यो यहाँले यसो भन्दै गर्दा जस्तै ग्लुकोज भरेर खायो भनेपछि यहाँले भ्रष्टाचार गर्यो भन्नुभयो, शङ्का यहाँको आशंका चाहिँ यो भयो।
त्यो मैले
त्यसमा तपाईँहरू जस्तो सामाजिक अभियन्ता, तपाईँको समाजको हकहितमा काम गर्ने मान्छे, स्वतन्त्र टाइपले आउने मान्छे, यहाँको त यो बुझ्यो नि त, तपाईँहरूको भूमिका चाहिँ त्यहाँ के रहन्छ त?
हजुर हजुर उपमहानगरपालिका भयो, तपाईँको नगर पञ्चायतदेखि नै गर्दै आएको, हाम्रा पुस्ताहरूले गर्दै आएको र अझै पनि धरानमा अझै अलिक सिस्टममा नबसेकोले पानीको अलिकति समस्या भयो कि जस्तो लाग्दैछ मलाई पनि होइन। उहाँहरू नेपालको र नेपालीको लागि र स्थानीय तहमा काम गर्न आउनुभएको, काम गर्नु।
जनताको काम गर्न आउनुभएको
अब बोल्ने कामै छैन, मजाले काम गर्ने। तपाईँ को कस्तो, तपाईँको विचार कस्तो छ, हर्कजी बालनजी भनेर जनताले कामबाट थाहा पाइहाल्छ नि। नभए हामी कुरै सुन्ने, अरूको गाली गलौज सुन्ने, यताउति राजनीतिक दललाई चुनिहाल्छ नि।
फेरि राजनीतिक दल
नभए यी यस्ता पुराना नेताहरूको कम्ता राम्रो राम्रो आलोचना गर्छन् होइन, कम्ता राम्रो राम्रो डायलग दिन्छन्, एकलाई अर्कोलाई दोस्रापन। हिजोको राजनीति फेल भयो क्या त्यो।
आफू पनि नगर्ने, अरूले पनि गर्नु पनि नदिने।
म के काम गर्छु भनेर जाने चाहिँ होइन कि तैँले के के बिगार गरिस्, मैले के के बिगार गरेँ, चुनावी एजेन्डै त्यो छ। अब मैले यो काम गरेँ, हजुरले पनि यो काम गर्नुहोस्, प्रतिपक्ष र पक्षमा पनि यस्तो सद्भाव छैन, केही छैन, त्यो बिग्रेर त्योसँग वाक्क दिक्क भएर त अहिले हामीले अल्टरनेटिभ रूपमा वैकल्पिक शक्तिको रूपमा उहाँहरूलाई चुनेर गएको जस्तो लाग्छ सबै जनताले।
दर्शक महानुभाव, हामीले धरानको विकास, विनाश, विकृति, विसङ्गति र धरानमा के भइरहेको छ ब्याक टु ब्याक यहाँलाई देखाउँदै सुनाउँदै आइरहेका छौँ। त्यो मध्ये आज एउटा फरक विषयवस्तु, फरक विषयवस्तु भन्दा पनि धरानकै सेरोफेरो समसामयिक विषयवस्तु आज धरान विशेष कार्यक्रममा हामीले सुनाउँदै आइरहेका छौँ। र आज हाम्रो अतिथि हुनुहुन्छ अभियन्ता सुमन महर्जन हुनुहुन्छ। उहाँसँग यो चुनावदेखिको यता र त्योभन्दा अगाडिको 2007 सालदेखिको यताको पनि गफगाफ गर्ने प्रयास प्रयत्न गरिरहेका छौँ। भिडियो भने अन्तिमसम्म हेर्नुहोला। हामीले योभन्दा अगाडि केही जानकारी यहाँलाई गराइसकेका छौँ। हाम्रो सुमन महर्जनले भनिसक्नु भएको छ। कुरा त मिठै मिठै गर्छ नि।
तपाईँ दलको संयन्त्रहरू सबै राम्रो छ, व्यक्ति जो दलले चुनेका व्यक्तिहरू जान्छन्।
हो
तपाईँको 2000 तपाईँको 47 सालदेखि यता हेर्नुहोस्, म त उताको हिस्ट्री जान्दिनँ, 47सम्म त म अब भर्खर 9 पढ्दै थिएँ। 47 सालदेखि नै हामी त राजनीतिमा अब चासो लगाएको, फेरि धरान भनेको चाहिँ अब राजनीतिक उर्वरा भूमि हो यो होइन।
हो हो,
धेरै नेताहरू अब यही हातले अब हाम्रो मनमोहन अधिकारीलाई हामीले तालुमा चाहिँ अबिर छर्केको होइन, विभिन्न जिताए, ठुल्ठुलो नेताहरू जिताए।
भोट हाल्नुभयो, अबिर छर्किनु भयो,
दल कहिले पनि नराम्रो हुँदैन, दल सबै राम्रो हुन्छ, सिद्धान्त राम्रो हुन्छ।
सिद्धान्त पनि राम्रो छ
दलले कहाँ म मान्छे मार्छु, म भ्रष्टाचार गर्छु भनेर कुनै एजेन्डा हुन्छ त दलको?
भनेकै हुँदैन नि।
हुँदैन नि। सबैलाई राम्रो, व्यक्तिको चरित्र, व्यक्तिको चरित्र राम्रो भएको खण्डमा मात्रै देशले अलिकति निकास पाउँछ। हाम्रो देशमा अब तपाईँको 47 सालदेखि यता गर्दाखेरि तपाईँको लगभग लगभग 32 वर्ष भइसक्यो। एउटा कन्ट्री बन्नका लागि 32 वर्ष भनेको त्यो पनि हाम्रो यो तपाईँको सम्भावना प्रचुर मात्रा भएको देश होइन र। एउटा कन्ट्री बन्नका लागि 32 वर्ष इनफ पुग्छ, तर काम गर्ने मान्छे चाहियो, निर्देशन दिने मान्छे चाहियो। हाम्रो सिस्टमै त्यस्तो छ। अनि हामी जबसम्म भोटर्सहरू साक्षर हुँदैनौँ, जब अब हाम्रो चाहिँ यो कस्तो हुन्छ भने चुनावको बेलामा एक दुई महिनामा त्यो यो हुन्छ नि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भने जस्तो दलीय संयन्त्रहरूले मासु भात यो चिया नास्तामा बिकाउ गरेर रूपान्तर गरिएको भोटहरू, त्यो रूपान्तर गरिएको भोटहरू, त्यो भोटले कहिले काम नगर्ने।
हजुर हजुर, मन भोट त भने जिताएरै पठाइहाल्छ।
मान्छेलाई यतिसम्म हुनुभयो, यो मेरो, हामी भोटर, यो मेरो देश हो, हामीले माया गर्नुपर्छ। अनि हामीले एक आफूमा छलफल गरेर देशको लागि यत्तिको मान्छे ठिक छ है, आफ्नो सेक्टरबाट यत्तिको मान्छेलाई जिताएर लाँदाखेरि
त्यो छान्ने ठाउँै छैन नि त सुमन सर। छान्ने मैले भने त फटा मध्ये पनि कम फटालाई छानेर पठाउनुपर्छ भने व्यक्ति।
मैले त्यो होइन, ढाकाहरूमा ढाका नगर्ने, हल्का पाकेटमारसम्मलाई चाहिँ गर्ने कि, पाकेटमारसम्मलाई गर्ने कि
हजुर हजुर हो, अब त उपाय छैन, उपाय छैन।
नभए भने अब तपाईँलाई म तपाईँ राम्रो छ कि मैले तपाईँलाई टोकेर थाहा पाउँदिनँ, कसरी थाहा पाउँदैन? तर पनि त्यसको पनि एउटा मापदण्ड छ, हिजोको उसको ब्याकग्राउन्डहरू, पृष्ठभूमिहरू के छ त। त्यसरी हामीले अब आउने मङ्सिर 4 गतेको चुनावमा हरेक ठाउँबाट, तर स्वतन्त्र मात्रै होइन, कति कति त अब तपाईँको पार्टीमा पनि राम्रो मान्छे छ नि त, काङ्ग्रेसमा पनि एक दुईजना राम्रो होला, एमालेमा पनि राम्रो होला, अनि तपाईँको राप्रपा पनि होला, अरू समाजवादीमा पनि होला, विभिन्न दलहरूमा राम्रो राम्रो मान्छेहरू पनि छन्, उनीहरूलाई पनि जिताउनु पर्छ।
केही व्यक्ति त होला।
किनभने उनीहरूलाई पनि, उहाँहरू पनि चाहिन्छ हाम्रो संसदमा अभ्यासमा, उहाँहरूले पनि बोल्नुपर्ने हुन्छ, उहाँहरूले पनि कानुन बनाउनु सहयोग गर्नुपर्ने हुन्छ, नीति नियम बनाउनु सहयोग गर्नुपर्ने हुन्छ। भोलि गएर त्यस्तो मान्छेलाई जिताउँदै गरेको खण्डमा मात्रै अनि हामीलाई कस्तो किसिमले चाहिँ हाम्रो देशले चाहिँ क्वालिटी फेर्नु छ, कृषिमा हुन्छ कि औद्योगिकरण गरेर हुन्छ कि, अब तपाईँको शिक्षा स्वास्थ्यको त अब भइगयो, त्यो एउटा पाटो त्यो त अब बेसिक नै भइगयो, अनि तपाईँको जलविद्युतबाट हुन्छ कि के गरेर मुलुकले निकास पाउँछ, त्यसतिर चाहिँ सम्पूर्ण शक्तिहरू त्यहाँ लाग्नु पर्यो, त्यहाँ लाग्नु पर्यो।
शिक्षा स्वास्थ्य अब नेपाली युवाहरू केन्द्रित हुनु पर्यो।
अब चाहिन्छ त्यो त, नभए छैन, हुँदै हुँदैन नेपालको उन्नति।
धेरै ठाउँ चिया गफ हुन्छ।
हजुर हजुर
अब अहिले दलीय व्यवस्थामा नेपालमा दलीय व्यवस्था छ, केही मान्छेहरू स्वतन्त्र हामी जित्छौँ हामी जान्छौँ भनेको छ। अब त्यहाँ गएर पनि खास अब परिवर्तन त गर्ने त केही होइन होला जस्तो लाग्छ मेरो चाहिँ व्यक्तिगत, हामी सञ्चारकर्मीले बुझ्यो। किनभने 275 जना सांसद हुन्छ त्यहाँ प्रतिनिधि सभामा, त्यहाँ 10 जना स्वतन्त्रले जितेर गयो भने पनि त्यसले केही काम गर्न सक्छ जस्तो चाहिँ लाग्छ, केही पनि गर्दैन होला। ताली पड्काउने हजुर भन्ने त्योभन्दा के गर्न सक्छ त, बहुमतले पास गर्ने चिज हो त्यहाँ त। अनि यसलाई यहाँले हेर्दाखेरि जस्तै स्वतन्त्रमा धेरै देशभरि उठिरहेछ, युवाहरू जोस जाँगर अगाडि बढिरहेछ, चुनावमा होमिएका छन् होइन। केही मान्छे चाहिँ सञ्चारकर्मी पत्रकारिता गर्दा गर्दै पनि राजनीतितिर होमिया छन्।
हजुर।
यस्ता व्यक्तिहरूलाई तपाईँको सुझाव सल्लाह चाहिँ के छ, के रहन्छ सुमन सर, भन्नु त, बताउनु त।
अब आउँदाखेरि पदिने दायित्व र जुन दिएको हुन्छ नि लोभमा, त्यसमा आउनु हुँदैन। म
10 जना 20 जनाले स्वतन्त्र जितेर के हुन्छ त?
20जना होइन, तपाईँको गर्ने मान्छे एकैजना पनि काफी हुन्छ। तर अब स्वतन्त्र मात्रै जाँदैन, त्यहाँ त दलीय पनि जान्छ।
त्यो ठाउँमा त केही हुँदैन।
दलीय जाँदा त राम्रो मान्छे चुनाएर पठाउनु पर्यो नि त, दलको पनि राम्रो मान्छेहरू छन् नि त।
हो, व्यक्ति राम्रो व्यक्ति चुनाउनु पर्यो।
तपाईँलाई पनि थाहा छ दलको पनि राम्रा मान्छेहरू छन्, मलाई पनि थाहा छ दलको पनि, दल सँगसँगै स्वतन्त्र पनि आउनु पर्यो। अनि राम्रो राम्रोको भेला हुँदाखेरि त त्यहाँ त उत्कृष्ट नतिजा निस्किन्छ तपाईँको, होइन र?
नीति नियममा के परिवर्तन गर्ने हो त?
नीति नियम भनेर सबभन्दा ठुलो भनेको नेपालको विषयलाई हामीले कसरी स्वावलम्बन हुने र यो माटोको कसरी सुरक्षा गर्ने, बेसिक चाहिँ त्यो हुनैपर्छ। जबसम्म यो माटो सुरक्षित हुँदैन हामी कहिले पनि सुरक्षित हुँदैनौँ। अनि यो भाषणले भन्दा पनि रासन खाने व्यवस्था चाहिँ कसरी गर्ने गभर्मेन्टले हो, त्यो पोलिसी बनाउनु सक्नु पर्यो। नभए अब जहिले पनि त्यही भाषणै गरेको छ, पानी भनेको छ, बिजुली भनेको छ, होइन नेट भनेको छ, त्यो होइन। अहिले जुन हर्कजीले गर्दै हुनुहुन्छ श्रम क्रान्तिहरू, त्यो पनि राम्रो छ, बालेनजीको टेक्निकल पनि राम्रै छ, होइन? त्यो श्रम क्रान्ति अहिले अस्ति पनि एउटा तपाईँको च्यानलबाट आएको एउटा विवादित कुराहरू आयो, स्कुललाई श्रम गरेन भने फेल गराउने भन्ने कुरा, त्यो होइन, भन्नु चाहिँ राम्रो खोज्नु भएको उहाँले,
ए हामीले खिचेछौँ। उहाँले स्ट्याटसमा पनि आफ्नो स्ट्याटसमा पनि लेख्नुभयो।
भन्नु चाहिँ राम्रो खोज्नु भएको, तर गलत ठाउँमै भयो र त्यसको अलिकति वर्ड्स मिलेन कि भन्ने कुरा हो, होइन?
हजुर,
भन्नु त राम्रो, म पनि श्रम हुनुपर्छ, श्रम क्रान्ति आउनुपर्छ भन्ने मानसिकतामा हिँडेको मान्छे, तर त्यसलाई चाहिँ कसरी स्टुडेन्टहरूलाई कसरी अप्लाई गर्नु सकिन्छ भने हिजोका दिनमा तपाईँ हामीले नै पढेको होइन, पूर्व व्यावसायिक शिक्षाहरू त्यहाँ नानीहरूलाई 7 स्ट्यान्डर्ड 8 स्ट्यान्डर्डको नानीहरूलाई त्यो कुक गर्ने कलाहरू, विभिन्न अब औजारहरूको, अनि करेसाबारीहरू लाउने, धान कसरी रोप्ने, होइन, राइस पुडिङहरू कसरी बनाउने, होइन, सानसानो घरायसी फर्निचरहरू कसरी बनाउने, अनि इरिगेसनको कुराहरू छ, त्यो नलेजहरूलाई चाहिँ स्कुलको सब्जेक्ट मार्फत चाहिँ अप्लाई गर्नुपर्छ भनेर जानुपर्ने हर्क सरले, तर गर्नु चाहिँ सक्नुहुन्छ उहाँले।
बिरुवा रोप्ने, औजार चलाउने,
हाम्रो स्थानीय तहमा चाहिँ त्यो एजुकेसनलाई चाहिँ अप्लाई गर्नुपर्छ आउने सालदेखि, अनि मात्रै हाम्रो श्रम क्रान्तिको एउटा नमुना धरानबाट नै सुरुवात हुन्छ जस्तो लाग्छ। मेयर सरलाई चाहिँ मेरो सानो एडभाइस त्यो चाहिँ।
हजुर, अहिले उहाँले भनेको त्यहाँ ढुङ्गा बोकाउने होइन, आएर ढुङ्गै बोक्नुपर्छ, ठुल्ठुलो ढुङ्गा दिनभरि काम गर्नुपर्छ, आएर ढुङ्गा छुने, सानो माटो छुने, सानो बिरुवा वृक्षारोपण गर्ने, यसो त भनेको थिएँ मैले, त्यो त्यस्तो भने होइन, तर बुझाइ चाहिँ अर्को, बुझाइ चाहिँ अर्को बुझ्यो भन्ने हुन्छ क्या मेयर साहबले चाहिँ।
शैली मिलेन, अलिक शैली नमिलेर शैली, अब शैली मतवालीको छोरो अलिकति यो अलिकति होइन तपाईँको त्यस्तो अलिकति राम्रै भन्नु खोज्दा शैली मिलेन उहाँलाई अलिकति भनेन, उहाँ राजनीति गर्न आउनु भएको होइन, राजनीतिका मान्छेले भए त त्यसलाई बङ्गाएर भन्थे होला, भन्थे।
उहाँले त्यस्तो होइन, राम्रै भन्नु खोज्नु भएको चाहिँ हो। हजुर, त्यसलाई चाहिँ फुलबुट्टा भरेर कति राम्रो राम्रो थियो।
उहाँ काम गर्नु आउनुभएको, जसरी बालेनजी पनि काम गर्नु आउनुभएको छ, उहाँ पनि काम गर्नु, बालेनजीले पनि फोहोर सोहोर सबै फ्याल्नु पऱ्यो, अनि हर्कजीले पनि मजाले पानी सानी व्यवस्था गर्नु पऱ्यो, अनि सहरी विकासको कुरा काठमाडौँमा पनि हुनु पऱ्यो, यहाँ पनि हुनु पऱ्यो, सबैतिर वाह वाह हामीलाई के चाहिएको छ र?
हजुर,
अनि युवालाई रोजगारमा लाउनु पऱ्यो। त्यही नै हो श्रम क्रान्तिहरू, कृषि क्रान्तिहरू, त्यसरी जाँदाखेरि चाहिँ जायज हुन्छ कि जस्तो लाग्छ।
यो राजनीतिक दलका यति धेरै यहाँले भन्नुभयो मनमनदेखिको राजनीतिक दलले धरानमा पनि लामो समयसम्म जितिरहँदा अहिले यो चोटि चाहिँ मेयर हर्क साम्पाङ स्वतन्त्रबाट मेयर बन्दाखेरि धरानमा कस्तो गफ गाफ छ, चिया गफ के छ, के सुन्नु भएको छ?
जितिरहँदा
यहाँ त अभियन्ता हुनुहुन्छ,
हाम्रो के भने पहिलादेखि
यस टेलिभिजनमा आज छर्लङ्ग होस् न, उहाँहरूले पनि सुनुन्, के भन्नुहुन्छ मेयरलाई, हाम्रो मेयरलाई?
सबै यो हर्कजीलाई आलोचना गर्ने, बालेनजीलाई पनि आलोचना गर्ने, हर्कजीलाई पनि तपाईँको सपोर्ट गर्ने, बालेनजीलाई पनि सपोर्ट गर्ने आम दर्शक, हाम्रो यो सोसियल मिडियामा रहनुभएका, अरू मिडियामा रहेका सम्पूर्ण दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू अहिले भर्खर आउनु भएको छ होइन, उहाँहरूको थालनी हुँदैछ बिस्तारै, उहाँहरूले गर्नुहुन्छ, तर उहाँहरूलाई बजाउने काम होइन, उहाँहरूलाई चाहिँ बङ्ग्याउने काम, उहाँहरूलाई उचाल्ने काम विभिन्न राजनीतिक दलका मान्छेहरूले गर्नुभएको छ होइन। त्यो नगरिदिनु राजनीतिक दलहरूलाई पनि त्यो म भन्न अनुरोध गर्दछु। अनि उहाँहरूको बहकाइमा पनि उहाँहरू लाग्नुहुन्न, लाग्नु पनि हुँदैन। उहाँहरूले कामै मात्रै गर्नुपर्छ, आफ्नो भिजन तयार गर्नुपर्छ, सबैसँग भिजन छ उहाँहरूको होइन, सबैले आफ्नो सर्कलमा काम गरिरहनु पनि भएको छ, देखि नै रहनु भएको छ। आलोचनाले मात्रै र अब हर्कजीलाई घरि चुम्मा खाने, घरि माया गरिदिने, घरि चाहिँ लात्ताले हिर्काउने, त्यो हाम्रो नेपाली प्रवृत्तिमा कमसेकम हामीले एउटा पिरियड हेर्नुपर्छ कसरी जाँदैछ। सम्पूर्ण मान्छेले हामी त एकदम छिटो रियाक्सन दिन्छौँ क्या। अनि अब तपाईँको 3-4 महिना भयो, 3-4 महिनासम्म राम्रो काम गर्दै आयो, एक दुईचोटि उहाँको विवेक अलिकति नपुगेर कि नचल्नु नसकेर हो कि न कसैको बहकाइमा लागेर काम त गर्दै हुनुहुन्छ, सोसियल मिडिया मार्फत उहाँलाई फेलर गर्नुभयो। बालेनजीलाई पनि अहिले अस्ति बालेनजी चाहिँ अलिकति डाउनमा हुनुहुन्थ्यो, अहिले अपमा आउनुभयो। अब उहाँलाई पनि कुनै दिन झारिदिन्छ, किनभने यो ठुला दलका पार्टीहरूका मान्छेहरू कस्ता छन् भने नेताहरू, उहाँहरू राजनीतिमा राजनीति नै गर्नु आउनुभएको, उहाँहरूलाई मजाले थाहा छ, किनभने उहाँहरू त पञ्चायतकालदेखि अहिलेसम्म राजनीति गर्दै हुनुहुन्छ, मुहार त्यही हो, तर सिस्टम चेन्ज भयो, मुहार चाहिँ त्यही हो नि त अहिले। तर हाम्रो त सिस्टममा मुहार पनि चेन्ज हुनुपर्छ होइन र?
सिस्टमै चेन्ज हुनु पऱ्यो, मुहार पनि चेन्ज हुनु पऱ्यो।
हो नि त।
हिजो देखिएका तिनै अनुहारहरू पञ्चायतमा थियो, आज पनि तिनै अनुहार।
अब चाहिँ हुनु हुँदैन है, अब हुनु हुँदैन, अब इनफ is enough. मैले भन दलका पनि मान्छेहरू आउनुपर्छ, तर राम्रो राम्रो मान्छे, हामीलाई त्यो मान्छे को को थाहा छँदैछ। अब यहीँ मिडिया मार्फत हामी नभनौँ, आम जनतालाई थाहा छ काङ्ग्रेसमा को को मान्छे राम्रा छन्, एमालेमा को को मान्छे राम्रा छन्, राप्रपामा को को मान्छे राम्रा छन्, माओवादीमा को को राम्रो छन्, त्यो मान्छेहरूलाई पिक गर्ने, स्वतन्त्रका पनि राम्रो मान्छेहरू पिक गर्ने। अलिक स्वतन्त्रको भनेर अहिले यो किसिमको एउटा विकृति आइरहेछ, स्वतन्त्र स्वतन्त्र म पनि उठ्छु म पनि उठ्छु, त्यो होइन। सबैले एउटा सेक्रिफाइस गरेर एउटा टिम बनाएर होइन, यो यत्तिको मान्छे चाहिँ यो सेक्टरको लागि चाहिन्छ, उहाँलाई उम्मेदवारी दिनुपर्छ र उहाँलाई सबै मान्छे भएर सघाउने नै हाम्रो कर्तव्य हो आम नेपाली जनता, होइन र?
हजुर दर्शक महानुभाव, हामी धरान विशेष कार्यक्रममा छौँ र कार्यक्रमको बसाइ आजको बसाइको अन्तिम अन्तिमतिर छौँ। जाँदा जाँदै सुमन सर, मैले सोध्न छुटाएका, यहाँले यो चाहिँ सोध्दै हुन्थ्यो भनेर भन्न रुचाएका केही म्यासेजहरू, त्यस्ता इम्पोर्टेन्ट म्यासेज सन्देशहरू छन् भने भनिदिनु होला।
म चाहिँ अब सर्वप्रथम त म अब पहिलोचोटि चुनावपछि पहिलोचोटि मिडियामा आएको होला। चुनाव ताका त म ऋषि धमलासँग मिडियामा पनि थिएँ होइन। कमसेकम हर्कजी र बालेनजीले आम मानिसहरूलाई, हामी धराने काठमाडौँ सबै नेपालीहरूलाई निराश हुन नदिनुहोस्, मिलेर जानुहोस्। र स्पेसली हर्कजी मेयर साहबलाई के भन्न चाहन्छु भने उहाँले चलाइराख्नु भएको अहिले दुर्व्यसनीका कुराहरू, जुन अवेरनेसका कुराहरू छन्, त्यो कुरा त हिजो मैले चुनावी ताका पनि उठाएका थिएँ ऋषि धमलाजीको कार्यक्रममा। उहाँले के गर्नुपर्छ भने एउटा सोसियलिजम कहाँ तयार गर्ने, सोसियलिजम पनि तयार हुन्छ, दुर्व्यसनी पनि तपाईँको अझैसम्मको चाहिँ निर्मूल हुन्छ जस्तो लागेर हामी युवाहरूको एउटा के छ बुझाइ भने यो 4, 5, 6 र 20 नम्बरको भूमिलाई पहिचान गरेर अब यसलाई हामीले कृषि क्रान्ति गरेर प्रोडक्सनतिर लाग्नु पर्यो, आधुनिक कृषितिर। त्यो आधुनिक कृषि कसले गर्ने भने धरानमा रहेका 90% एबभ युवाहरू जो बेरोजगार छन्, अहिले तपाईँको दुर्व्यसनीका शिकार भइरहेका छन्, जो पढे लेखेका छन्, बलिया भाङ्गाहरू छन्, दुर्व्यसनीले गर्दा उनीहरूलाई विभिन्न किसिमको रोग लागेर उहाँहरूलाई चाहिँ त्यहाँ डाइभर्ट गरेर धरानलाई एउटा तपाईँको यो नेपालकै एउटा नमुना स्थान सहर बनाएर चाहिँ धरानमा त दुर्व्यसनीको लागि यो काम गरेर चाहिँ अनि त्यसको लागि हामीले रोजगार पनि दिन सक्यौँ। सरी, किनभनेदेखि अब दुर्व्यसनीमा फँसेका मान्छेलाई स्पिच र ब्यानरले मात्रै हुँदैन, यो त तपाईँको परापूर्वकालदेखि नै धेरै सङ्घ संस्थाहरूले गर्दै आएको कुराहरू। अब हामीले उहाँहरूलाई चाहिँ श्रममा राख्नु पर्यो, किनभने मान्छेको रोजगार नभएको कारणले गर्दा, मनस्थिति बिग्रेको कारणले गर्दाखेरि चाहिँ अहिले दुर्व्यसनमा फसिरहेछन्। अहिले हेर्नु क्राइसिस त एक त त्यही माथि सरी त्यही माथि अब बराले पनि पैसा खाइदिइरहेछ, त्यही माथि अब तपाईँको उद्यम केही छैन धरानमा, लाउरे जति सबै विस्थापित भएका छन् होइन। हामीलाई लाउरे महानुभावहरू हुनुहुन्छ, मामाहरू होइन, अङ्कलहरू को को हुनुहुन्छ अहिले धरानमा हुनुहुन्न, प्रायः सबै युके हङकङमा हुनुहुन्छ। पैसा कहाँ चलायमान हुनु छैन, सबै बेरोजगार छन्। के गर्ने त, बेरोजगार त भयो भयो, त्यसमा दुर्व्यसनमा पस्यो। अनि निमुखा जनता र तपाईँको मध्यम क्लासका जनताहरूले तपाईँको 10,000 15,000 रुपियाँ खर्च गरेर आफ्ना बालबच्चालाई रिहेबिलिटेसन सेन्टर राख्न सक्दैन। त्यसैले चाँडोभन्दा चाँडो दुर्व्यसनी निर्मूल गर्छ भने नगर स्तरबाट र केन्द्र स्तरबाट नै धरानको लागि चाहिँ एउटा तपाईँको कङ्क्रिट प्रोजेक्ट चाहिन्छ। त्यसलाई चाहिँ अब तपाईँको त्यहाँ दुर्व्यसनीका युवाहरू त्यो कृषि भूमिमा जाने, त्यहीँ बस्ने र त्यहीँबाट दुर्व्यसनी गएका व्यक्तिहरूले चाहिँ मानव भाइ भतिजाहरूले चाहिँ त्यहीँबाट केही पैसा आर्जन गरेर आफ्नो अभिभावकलाई पनि दिँदाखेरि त्यसमा चाहिँ अलिकति नयाँ किसिमको अध्याय सुरु हुन्छ कि जस्तो लाग्छ। हर्कजीले यसमा पनि अलिकति सुझाव सल्लाह लिए हुन्छ विज्ञहरूसँग होइन, धेरै विज्ञहरू छन् होइन, त्यसले गर्दाखेरि राम्रोसँगले जान्छ धरान जस्तो हामीलाई एउटा आभास भइरहेछ।
हुन्छ सकौँ सर। हुन्छ सुमन सर, तपाईँको यो भनाइ सुझाव सल्लाह यो भिडियोमा पक्कै मेयरज्यूले हेर्नुहुनेछ, मेयरज्यूको सपोर्टर उहाँको जुन समर्थनहरूले पनि हेर्नुहुनेछ र त्यसलाई कार्यान्वयन गर्नुहुन्छ भन्ने हामी आशा विश्वास गरौँ। मैले यही गरेँ र उहाँको जुन पछाडि सुझाव सल्लाह दिने थुप्रै महानुभावहरू हुनुहुन्छ, उहाँले पनि यो मनन गर्नुहुन्छ होला, यही आशा अपेक्षा गर्दै यहाँले आज यो सुमन महर्जनसँग गरिएको कुराकानी पक्कै पुरा भिडियो हेर्नुभयो भन्ने अपेक्षा लिएका छौँ र तपाईँले यो भिडियो हेरिसकेपछि कमेन्ट स्वास्थ्य कमेन्ट गर्नुहुन्छ भन्ने पनि अपेक्षा लिएका छौँ। तपाईँले गरेको कमेन्ट सबैले देख्छ, तपाईँ कति एजुकेटेड हुनुहुन्छ, कति बुद्धिमानी हुनुहुन्छ, कति विवेकशील हुनुहुन्छ, तपाईँको कमेन्ट, तपाईँको बोलाइ, तपाईँको लुवाइखुवाइ, तपाईँको शैलीले बताउँछ। यो मैले यति मात्रै भने। यति भन्दै आजको बसाइबाट पूर्वाञ्चल डि.बि.आर.टिःभीका सञ्चालक दिलबहादुर राई अर्को बसाइमा यस्तै विषयवस्तु जोड्ने बाचाका साथ बिदा हुने अनुमति चाहन्छु। बिदा हुनु पूर्व तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। यहाँको बाँकी दिन र बाँकी स्वास्थ्य सफल सुस्वास्थ्य रहनुहोला भन्ने कामनासहित आजको बसाइबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई फाइनली बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।